अनुरागको अर्को एउटा सविशेष बसाइ लिएर आज पनि उपस्थित भइसके म भावना, प्राविधिक मित्र सुमन अनि विजयको साथमा। नेपाली गजलप्रति समर्पित कार्यक्रम हो अनुराग, जसमा हामी तपाईँको गजलको साथमा उपस्थित हुने गर्छौँ। तर आजको अनुरागको बसाइ अलिकति फरक रहेको छ, या भनौँ अलि विशेष बसाइमा छौँ आज हामी। आजको बसाइमा हामी एक गजलकारसँगको भलाकुसारी लिएर उपस्थित भएका छौँ। विशेषतः अछाममा जन्मनुभएका र हाल नेपालगञ्जमा बसोबास गर्दै आउनुभएका नेपाली गजलका एक शक्तिशाली युवा गजलकार खेम बगरको साथमा आजको अनुरागको बसाइमा हामी उपस्थित भएका छौँ। आजको अनुरागको बसाइमा हामी खेम बगरसँगको साहित्यिक भलाकुसारी गर्नेछौँ र त्योभन्दा बढी उहाँका गजलहरू सुन्नेछौँ। विशेषतः जन्मको हिसाबले उहाँ अछाममा जन्मनुभयो, त्यसपछि पढाइको हिसाबले लगभग 18-19 वर्ष उहाँको बसाइ सुर्खेतमा रह्यो र हाल लगभग 3 वर्ष यता उहाँ नेपालगञ्जमा बसोबास गर्दै आउनुभएको छ र गजल लेख्दै आउनुभएको छ। निकै उत्कृष्ट गजल लेख्ने गजलकार हुनुहुन्छ खेम बगर। आजको बसाइमा हामी उहाँका गजलहरू सुन्छौँ। मैले उहाँले उत्कृष्ट गजल लेख्नुहुन्छ भन्नुभन्दा पनि उहाँले आज गजल सुनाउनुहुनेछ र त्यही गजलबाट तपाईँहरूले पक्का पनि अनुमान लगाउनुहुनेछ। निकै शक्तिशाली गजल लेख्ने गजलकार खेम बगरका गजल सुन्छौँ र गजलमय कुराकानी गर्छौँ हामी। स्वागत छ तपाईँलाई कार्यक्रम अनुरागमा।
नमस्कार।
पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
नेपालगञ्जतिर चाहिँ फार्मेसी पढिरहेको छु अहिले चाहिँ, त्यसमै व्यस्त छ।
तपाईँको जन्म अछाममा भयो र विगत 18-19 वर्ष सुर्खेतमा बस्नुभयो र लगभग 3 वर्ष यता तपाईँ नेपालगञ्जमा हुनुहुन्छ। अछाम, सुर्खेत र नेपालगञ्जको यो यात्रा कस्तो रहेको छ?
सुखद पनि छ अलिकति, सबै कुरा मिसिएको छ त्यहाँ चाहिँ, अलिकति सुखद अलिकति दुःखद हरेक कुराहरू मिसिएर चाहिँ अलिकति सङ्घर्ष चाहिँ अलिकति धेरै भयो सुर्खेततिर। सुर्खेतले चाहिँ धेरै कुराहरू दियो, गजल लेख्न पनि सुर्खेतले नै सिकायो। सुर्खेतबाट चाहिँ धेरै कुराहरू सिक्यो। त्यसको लगतै चाहिँ नेपालगञ्ज आइयो। नेपालगञ्जमा चाहिँ अलिकति साहित्यिक कार्यक्रमहरू कम भएका कारणले यताको वातावरणमा त्यति अलिकति घुम्न सकिरहेको छैन, तर पनि राम्रै भइरहेछ बसोबास।
पढाइको सिलसिलामा यता हुनुहुन्छ तपाईँ?
हजुर,
नेपालगञ्जमा। हजुर। हामी यो कार्यक्रममा तपाईँसँग कुराकानी एकदमै कम गर्छौँ, किनकि धेरैभन्दा धेरै हामी तपाईँको गजल सुन्नेछौँ। एउटा गजल हामी सुनिहाल्छौँ है।
हस्, हुन्छ, गजल सुनाउँछु। बारम्बार धोकेबाजसँग सङ्गत गर्नु थियो, बारम्बार धोकेबाजसँग सङ्गत गर्नु थियो, जिन्दगीलाई यसरी नफरत गर्नु थियो। बारम्बार धोकेबाजसँग सङ्गत गर्नु थियो, जिन्दगीलाई यसरी नफरत गर्नु थियो, जिन्दगीको लाल पूर्जा हराएको छु, जिन्दगीको लाल पूर्जा हराएको छु, जिन्दगी तिम्रै नाउँमा दस्तखत गर्नु थियो। जिन्दगीको लाल पूर्जा हराएको छु, जिन्दगीको लाल पूर्जा हराएको छु, जिन्दगी तिम्रै नाममा दस्तखत गर्नु थियो। फुलहरू सजाएर यो शिरमाथि, फुलहरू सजाएर यो शिरमाथि, मैले आगोमा हिँड्ने हिक्मत गर्नु थियो। मैले आगोमा हिँड्ने हिक्मत गर्नु थियो, जिन्दगीलाई यसरी नफरत गर्नु थियो। बुद्ध जस्तो मान्छेको कठालो समाते, बुद्ध जस्तो मान्छेको कठालो समाते, बुद्ध जस्तो मान्छेको कठालो समाते, मैले जसरी पनि गलत गर्नु थियो। मैले जसरी पनि गलत गर्नु थियो, जिन्दगीलाई यसरी नफरत गर्नु थियो। वेश्यालयको वेश्या जस्तै बनाएर प्रेम, वेश्यालयको वेश्या जस्तै बनाएर प्रेम, मैले प्रेमको यसरी बेइज्जत गर्नु थियो। मैले यसरी प्रेमको बेइज्जत गर्नु थियो, बारम्बार धोकेबाजसँग सङ्गत गर्नु थियो, जिन्दगीलाई यसरी नफरत गर्नु थियो। सकाए।
निकै निकै मिठो गजल। अर्को गजल पनि हामी सुन्छौँ एकैछिनमा। तपाईँको संयुक्त गजल सङ्ग्रह पनि निस्किएको छ,
कथा एक जिन्दगीको।
एक यो गजल जुन भर्खरै तपाईँले सुनाउनु भयो, यसमा प्रेम पनि मिसिएको थियो, थोरै थोरै आक्रोश पनि मिसिएको थियो, थोरै दार्शनिक पनि मिसिएको थियो। विशेष त कस्तो खालको गजल लेख्न बढी रुचाउनुहुन्छ तपाईँ?
म चाहिँ प्रेम अलिकति धेरै लेख्छु गजलमा। प्रेम नभएसम्म गजल चाहिँ गजल जस्तो मलाई चाहिँ लाग्दैन। त्यसैले चाहिँ अलिकति धेरै चाहिँ मैले प्रेम
एउटा प्रेममय गजल सुन्छौँ हामी।
हुन्छ।
मिल्दै मिल्दैन कुरा तिम्रो मेरो, मिल्दै मिल्दैन कुरा तिम्रो मेरो, अनेक छन् सपना तिम्रो मेरो। मिल्दै मिल्दैन कुरा तिम्रो मेरो, अनेक छन् सपना तिम्रो मेरो, हामी पो बोल्न सकेनौँ कहिल्यै, हामी पो
बोल्न सकेनौँ कहिल्यै।
हामी पो बोल्न सकेनौँ कहिल्यै, बोलिरहे आँखा तिम्रो मेरो, बोलिरहे आँखा तिम्रो मेरो, अनेक छन् सपना तिम्रो मेरो, नसम्झिने थियौँ नरुने थियौँ, नसम्झिने थियौँ नरुने थियौँ, मन भइदिए हुने ढुङ्गा तिम्रो मेरो, मन भइदिए हुने ढुङ्गा तिम्रो मेरो, अनेक छन् सपना तिम्रो मेरो, नजिक पुगेपछि गन्तव्यको, नजिक पुगेपछि गन्तव्यको, अल्झिरहन्छन् खुट्टा तिम्रो मेरो, नजिक पुगेपछि गन्तव्यको, अल्झिरहन्छन् खुट्टा तिम्रो मेरो, नसुने कहिल्यै नबोले कहिल्यै, नसुने कहिल्यै नबोले कहिल्यै, छल गरिरहे देवता तिम्रो मेरो, छल गरिरहे देवता तिम्रो मेरो, एकै एकै ठाउँमा जल्न सकेनौँ हामी, एकै ठाउँमा जल्न सकेनौँ हामी, एकै घाटमा छ चिता तिम्रो मेरो, एकै घाटमा छ चिता तिम्रो मेरो, फुल जस्तै तिमी काँडा जस्तो म, फुल जस्तै तिमी काँडा जस्तो म, फुल जस्तै तिमी काँडा जस्तो म, र पनि एउटै छ दुनियाँ तिम्रो मेरो, र पनि एउटै छ दुनियाँ तिम्रो मेरो, एक दिन एक दिन टाढा हुनेछौँ हामी पनि, एक दिन टाढा हुनेछौँ हामी पनि, बाँचिरहनेछ कथा तिम्रो मेरो, बाँचिरहनेछ कथा तिम्रो मेरो, मिल्दै मिल्दैन कुरा तिम्रो मेरो, अनेक छन् सपना तिम्रो मेरो। सकाए।
खेम बगरलाई हामीले सुनिरहेका छौँ। विशेष त अछामका गजलकार हुनुहुन्छ उहाँ र पछिल्लो समयमा नेपालगञ्जमा पढाइको सिलसिलामा उहाँको बसाइ नेपालगञ्जमा रहेको छ। प्रेममय गजलहरू बढी लेख्छु भन्नुभयो, विशेष त प्रेममय गजल कुन समयमा लेख्नुहुन्छ?
त्यो चाहिँ ट्याक्कै समय चाहिँ छैन, फुर्यो त्यतिखेर।
जतिखेर दिमागमा आयो फुर्यो त्यति बेलै।
यो चाहिँ ट्याक्कै यो लेख्छु भनेर चाहिँ लेख्न नसकिने, कहिलेकाहीँ चाहिँ हिँड्दै गर्दा या अरू काममा व्यस्त भएको बेला त्यस्तै चाहिँ लेख्ने रहेछ। अनि जब म गजल नै लेख्छु भनेर बस्छु अनि त्यतिखेर चाहिँ नफुर्दिने, यो त्यस्तो हुँदो रहेछ।
एकदमै।
यो चाहिँ
संयुक्त गजल सङ्ग्रह निकालिसक्नु भएको छ, अब एकल गजल सङ्ग्रह निकाल्ने तयारीमा हुनुहुन्छ कि के छ?
तयारी चाहिँ त्यस्तो छैन, निकाल्नुपर्छ बिस्तारै भन्ने चाहिँ छ, सायद आउँछ होला, पढ्न सकिन्छ बिस्तारै।
भर्खर भर्खर गजल लेख्न थाल्नुभएको, मैले भर्खर पनि सोधेको थिएँ, 3 वर्ष जति भयो होला मैले गजल लेख्न थालेको भन्नुभयो तपाईँले। यो 3 वर्षमा यति यति उत्कृष्ट गजल तपाईँले लेखिसक्नु भएको छ। विशेष त देशको गजलको माहौल पनि तपाईँले पढिरहनु भएको होला, हेरिरहनु भएको होला पछिल्लो समयमा, होइन? तपाईँ गजल लेख्न कोबाट चाहिँ प्रेरित हुनुभयो? यो या हुन्छ नि यसको यो मान्छेको गजल सुनेर या यो गजल चाहिँ मैले सुन्थेँ उहाँको, यो कारणले चाहिँ मलाई यो लेख्न यो क्षेत्रमा मलाई प्रेरणा मिल्यो, यो थप उत्साह मिल्यो भन्ने केही छ?
त्यो चाहिँ सुर्खेतमा बस्दाखेरि चाहिँ त्यहाँ चाहिँ कार्यक्रममा गइन्थ्यो, महेश के भट्टराई, हिमाल सरोवरहरू, त्यसमा पहल असिम मामाहरू उहाँलाई चाहिँ सुनिन्थ्यो, कस्तो मजा लाग्थ्यो।
हजुर।
अनि त्यसमा चाहिँ ल मैले पनि लेख्नुपर्छ भन्ने भयो। अनि त्यसभन्दा पछि चाहिँ लेख्न थालियो। अनि त्यसभन्दा पछि चाहिँ उहाँबाट चाहिँ अलिकति धेरै काफिया भनेको यो, रदिफ भनेको यो भनेर उहाँहरूले चाहिँ सुनाउनु भयो। अनि रूपेश अन्जान हुनुहुन्छ, उहाँहरूले चाहिँ धेरै गर्नुभयो, गजल लेख्न नै सिकाउने उहाँहरू नै हुनुभयो। अब सच्याउने आजभोलि पनि गर्नुहुन्छ। अनि कपिल अन्जान दाई पनि हुनुहुन्छ, यहाँसम्म पुगाउनु भएको छ, गरिराख्नु भएको छ, सिकाउनुहुन्छ कहिले पनि, त्यही नै हो।
तपाईँको संयुक्त गजल सङ्ग्रह कथा एक जिन्दगीको निस्किसकेपछि जसले पनि यो गजललाई पढ्नुभयो, पाठक प्रतिक्रिया चाहिँ कस्तो आयो?
त्यो चाहिँ खासै त्यस्तो बिक्री त्यति भएन, जसले पढ्यो ठिकै छ भन्ने टाइपको चाहिँ आयो, राम्रो छ भने ठिकै छ जस्तो मात्रै आयो। त्यो चाहिँ ए हुन्छ।
हामी अर्को गजल सुन्छौँ तपाईँकै।
यसरी नहेर ओ समातेर टाउको, यसरी नहेर ओ समातेर टाउको, निस्किएको छ बारुद बनेर टाउको। यसरी नहेर ओ समातेर टाउको, निस्किएको छ बारुद बनेर टाउको, उत्सव मनाइरहेछन् काँडाहरू, उत्सव मनाइरहेछन् काँडाहरू, फुलको छेडेर टाउको। उत्सव मनाइरहेछन् काँडाहरू, यी फुलको छेडेर टाउको, यसरी जीवन बिताउन मन छ, यसरी जीवन बिताउन मन छ, तिम्रो काखमा राखेर टाउको। यसरी जीवन बिताउन मन छ, तिम्रो काखमा राखेर टाउको, निस्किएको छ बारुद बनेर टाउको, यी नदी जलाउँछु भनेर, यी नदी जलाउँछु भनेर हिँड्यौ आगो बोकेर टाउको, हिँड्यौ आगो बोकेर टाउको, गुनासो छैन टाउको रेटिँदा पनि, केही गुनासो छैन टाउको रेटिँदा पनि, आमाकै पछ्यौरीमा कसेर टाउको, आमाकै पछ्यौरीमा खसेर टाउको, ओठको बस्तीमा विद्रोह गर्दैछन्, ओठको बस्तीमा विद्रोह गर्दैछन्, बारम्बार टाउको काटेर टाउको, बारम्बार टाउको काटेर टाउको, टाउको काट्दा पनि आँखै अगाडि, टाउको काट्दा पनि आँखै अगाडि, मजा लगिरह्यो हेरेर टाउको, मजा लगिरह्यो हेरेर टाउको, टाउको काट्दा पनि आँखै अगाडि, मजा लगिरह्यो हेरेर टाउको, यसरी नहेरो समातेर टाउको, निस्किएको छ बारुद भनेर टाउको। सकाए।
हामी लगत्तै अर्को पनि सुन्छौँ गजल है।
हेर सकेसम्म म गलत छैन, हेर सकेसम्म म गलत छैन, गलतहरूसँग मेरो सङ्गत छैन। हेर सकेसम्म म गलत छैन, गलतहरूसँग मेरो सङ्गत छैन, ढुङ्गाहरूसँग सङ्गत गरेको छु, ढुङ्गाहरूसँग सङ्गत गरेको छु, मलाई फुलहरूको जरुरत छैन, मलाई फुलहरूको जरुरत छैन, दिल हो तिम्रो कैदमा भएको, दिल हो तिम्रो कैदमा भएको, आँखामा कसैको हिरासत छैन, आँखामा कसैको हिरासत छैन, तिमीसँगको प्रेम अझै दुश्मनहरूको त त्यति हिक्मत छैन, बारम्बार लुटिँदा पनि भमराबाट, बारम्बार लुटिँदा पनि भमराबाट, फुलहरूमा त कुनै खत छैन, फुलहरूमा त कुनै खत छैन, हेर सकेसम्म म गलत छैन, गलतहरूसँग मेरो सङ्गत छैन। सकाए।
निकै उत्कृष्ट गजल, यति राम्रो गजल लेख्नु भएको छ। 3 वर्ष मात्रै भयो गजल लेख्न थालेको भनेर भन्नुभएको छ। यति राम्रो गजलहरू लेख्नु भएको छ यो छोटो समयमा पनि। कतिको गजलहरू, अरूका गजलहरू, गजल सम्बन्धी लेखिएका किताबहरू, पुस्तकहरू कतिको
गर्दा चाहिँ अलिकति गजलहरू
यो त गजल कृतिहरू भए त गजल सम्बन्धी निस्केका किताबहरू पनि थुप्रै छन्, जस्तै डाक्टर कृष्ण परालका छन्, घनश्याम परिश्रमका, नेत्र हेटौँका थुप्रै किताबहरू गजलसँग सम्बन्धित किताबहरू निस्किरहेका छन्। ती पुस्तकहरू चाहिँ कतिको पढिरहनु भएको छ?
सकेसम्म चाहिँ पढिरहेको छु। गजल
मैले यो प्रश्न, मैले प्रायः यो प्रश्न सोध्दिनँ है, तर यो तपाईँले किन सोधेँ भने तपाईँले 3 वर्ष भयो गजल लेख्न थालेको भन्नुभयो, तर यति राम्रो गजल लेखिरहनु भएको छ, यति उत्कृष्ट गजलहरू तपाईँले सुनाउनु भयो हामीलाई। मैले फेसबुकमा पनि तपाईँका गजलहरू हेरिरहेको छु, एकदम राम्रो लाग्छ मलाई, मनपर्छ मलाई। मैले त्यसरी नै यो प्रश्न गरेँ। सुरुवाती चरणमा लेखिएका गजलहरू र पछिल्लो समयमा लेखिएका गजलहरू तपाईँको, मेरो चाहिँ सुरुबाट लेखेका र पछिल्लो समयसम्म लेखेका सबै एउटै खालका छन् जस्तो लाग्छ कि पहिला लेखेका भन्दा अहिले लेखेका चाहिँ बढी उत्कृष्ट छन्, या अहिले भन्दा मैले पहिला चाहिँ राम्रो लेखेको थिएँ भने आफैले आफूलाई स्वमूल्याङ्कन गर्दा कसरी गर्नुभएको छ?
यो यस्तो हुँदो रहेछ, जति लेख्यो त्यति निखारता आउँदो रहेछ।
एकदमै।
पहिलाको जब पहिलो पुस्तक हामीले चाहिँ संयुक्त गजल सङ्ग्रह निकाल्यौँ, त्यसका त्यो चाहिँ एक वर्ष जति भयो।
कति सालमा निकाल्नु भएको? ए
सुर्खेत हुँदाखेरि सुर्खेतबाट आएको त्यो चाहिँ।
हजुर।
त्यो गजल सङ्ग्रह आजभोलि पढ्दाखेरि चाहिँ के लेखेँ मैले भन्ने जस्तो हुन्छ कि।
ए कतिवटा गजल छ तपाईँको त्यसमा?
त्यसमा चाहिँ 20वटा छ, 20वटा गजल।
20वटा। कतिजनाले निकाल्नु भएको त्यो संयुक्त गजल सङ्ग्रह?
त्यो चारजना थियौँ, चारजना थियौँ, चारजना थियौँ।
4जना निकाल्नु भएको।
अनि त्यो चाहिँ गजलहरू चाहिँ 20 20 20 20वटा गरेर निकालेको थियौँ। तर त्यो गजल सङ्ग्रहहरू, ती गजलहरू आज पढ्दाखेरि पनि कुनै स्टेजमा गएर सुनाउन लायक छैनन् जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो नि लेखेको थिएँ मैले भन्ने हुन्छ।
मैले पनि हुन्छ।
भनेपछि तपाईँमा यो निखारता चाहिँ पछिल्लो समयमा आएको भन्दा हुन्छ।
पछि नेपालगञ्ज पुगेपछि अलिकति धेरै निखारता आयो, अलिकति धेरै पढियो। लकडाउनमा चाहिँ अलिकति धेरै उपन्यासहरू पढियो, त्यसले चाहिँ अलिकति फाइदा पनि पुगायो। त्यसको लगत्तै चाहिँ नेपालगञ्ज आइयो। नेपालगञ्जमा चाहिँ अलिकति गजलहरू धेरै नै लेखियो। कहिलेकाहीँ चाहिँ कविता लेखिन्थ्यो। कविता लेख्दाखेरि पनि अलिकति कविता मेरो होइन कि जस्तो लाग्ने, यो लेख्ने ठाउँ मेरो होइन जस्तो लाग्ने।
आफ्नो विधा होइन जस्तो लाग्ने, कम लेखेको भएर।
अनि कहिलेकाहीँ चाहिँ कम लेखेको जस्तो, अनि कहिलेकाहीँ यसो फुर्दाखेरि मात्रै लेखिन्थ्यो। धेरै चाहिँ गजल लेखिने, त्यस कारणले चाहिँ त्यसभन्दा पछि चाहिँ अलिकति पहिलाको भन्दा राम्रो हुँदै गयो गजल।
लेखनको हिसाबले कविता लेख्न सजिलो कि गजल लेख्न सजिलो? तपाईँले दुइटै लेख्नु भएको भएर।
यो चाहिँ सजिलो भन्ने हुँदैन रहेछ, दुइटै गाह्रो हो, दुइटै गाह्रो छ। लेख्छु भनेर चाहिँ दुइटै फुर्दैन, हरेक कुराहरू हुन्छ, मिलाउनु पर्छ हरेक कुराहरू, दुइटै नै गाह्रो छ।
हामी अर्को गजल पनि सुन्छौँ तपाईँको।
हुन्छ। जले तिम्रा खातिर म पनि, जले तिम्रा खातिर म पनि, केही रहेनछु आखिर म पनि।
जले तिम्रा खातिर म पनि, केही रहेनछु आखिर म पनि। तिमीलाई दुख्दा मलाई दुख्छ, तिमीलाई दुख्दा मलाई दुख्छ, लाग्यो तिम्रै शरीर म पनि, लाग्यो तिम्रै शरीर म पनि। खाली हात रोडमा निस्केको छु, खाली हात रोडमा निस्केको छु, अब दुनियाँको अमिर म पनि, अब दुनियाँको अमिर म पनि। यही बाटोले खाएको हो जीवन, यही बाटोले खाएको हो जीवन, यही बाटोको मुसाफिर म पनि, यही बाटोको मुसाफिर म पनि।
मिठो।
अब कसको हुने हुँ कहाँ पुग्ने हुँ, अब कसको हुने हुँ कहाँ पुग्ने हुँ, सिमाना बिचको जन्जिर म पनि, सिमाना बिचको जन्जिर म पनि। तिमी निथ्रुक्क भिजेकी थियौ, तिमी निथ्रुक्क भिजेकी थियौ, अरे होलीको अबिर म पनि, अरे होलीको अबिर म पनि, जले तिम्रा खातिर म पनि, केही रहेनछु आखिर म पनि।
आहा।
सकाए।
हामी लगत्तै अर्को पनि सुन्छौँ लगत्तै।
जिन्दगीमा अनेक कथा भइदिए, जिन्दगीमा अनेक कथा भइदिए, आफ्नाहरू पनि टाढा भइदिए, आफ्नाहरू पनि टाढा भइदिए।
आहा।
बिर्सिनेलाई बिर्सिन सहज हुन्थ्यो, बिर्सिनेलाई बिर्सिन सहज हुन्थ्यो, यो मन बरु ढुङ्गा भइदिए, यो मन बरु ढुङ्गा भइदिए। तिमीलाई हेरेरै बस्थे जीवनभर, तिमीलाई हेरेरै बस्थे जीवनभर, म तिम्रो कोठाको भित्ता भइदिए, म तिम्रो कोठाको भित्ता गइदिए। आमा आमा गएपछि घर घर लागेन, आमा गएपछि घर घर लागेन, घर मन्दिर लाग्थ्यो आमा भइदिए, घर मन्दिर लाग्थ्यो आमा भइदिए। आफ्नाहरू पनि टाढा भइदिए। दुर्भाग्यसँग जीवनमा भेटिएकाहरू, दुर्भाग्यसँग जीवनमा भेटिएकाहरू, आँखामै रहे आँखा भइदिए, आँखामै रहे आँखा भइदिए। जिन्दगीमा अनेक कथा भइदिए, आफ्नाहरू पनि टाढा भइदिए। सकाए।
निकै निकै मिठो गजल सुन्यौँ हामीले। खेम बगर हुनुहुन्छ हामीसँग अनुरागको बसाइमा। खेम बगरसँग हामीले साहित्यिक भलाकुसारी गरिरहेका छौँ। विशेष त हामी आजको बसाइमा मैले सुरुवातमा नै भनिसकेँ, कुराकानी एकदमै कम गर्छौँ, भलाकुसारी एकदमै कम गर्छौँ। बढीभन्दा बढी हामी उहाँको गजल सुन्नेछौँ। किनकि म मात्र होइन, जति बेला जब यति बेला जो कोहलपुर एफएम सुनिरहनु भएको छ, जसले हामीलाई हेरिरहनु भएको छ, जसले हामीलाई फेसबुक मार्फत सुनिरहनु भएको छ, उहाँहरू पनि हाम्रो कुराकानी भन्दा पनि तपाईँको गजल बढीभन्दा बढी सुन्न चाहनुहुन्छ। तपाईँले यति बेला हामीलाई कोहलपुर एफएम 101.5 मेगाहर्जबाट सुनिरहनु भएको छ, हाम्रो पात्रोबाट सुनिरहनु भएको छ र सँगसँगै कोहलपुर एफएमको फेसबुक मार्फत पनि तपाईँले यति बेला हामीलाई सुनिरहनु भएको छ र इन्टरनेट अनलाइनको www.kohalpurfm.org.np लगइन गरेर पनि तपाईँले हामीलाई सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। कार्यक्रम कस्तो लाग्छ, कस्तो लागिरहेको छ, कस्तो होस् भन्ने चाहनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। खेम बगरको साथमा छौँ हामी। हामी गजल नै बढी सुन्छौँ बसाइमा, फेरि हामी गजल नै सुन्छौँ।
हस् हुन्छ। अब त जिन्दगी सकियो हो, अब त जिन्दगी सकियो ओहो, मलाई यसरी जिउँदै मार्ने को हो।
अब त जिन्दगी सकियो हो। आहा, आहा।
अब त जिन्दगी सकियो ओहो, मलाई यसरी जिउँदै मार्ने को हो। एक यो बजारको सुन चाँदी हिरा, एक यो बजारको सुन चाँदी हिरा, एक तिम्रो माया कति महँगो हो, एक तिम्रो माया कति महँगो हो, मलाई यसरी जिउँदै मार्ने को हो। आज ठिकै छ, आज जे जे गर्नु छ गर तिमी, ठिकै छ आज जे जे गर्नु छ गर तिमी, हेर भोलि त तिम्रो जरुर नराम्रो हो, हेर भोलि तिम्रो जरुर नराम्रो हो। मलाई यसरी जिउँदै मार्ने को हो। पैसा हुनेले सपना आँखैमा सजाउँछ, पैसा हुनेले सपना आँखैमा सजाउँछ, नहुनेको सपना पनि कति सस्तो हो, नहुनेको सपना पनि कति सस्तो हो। मलाई यसरी जिउँदै मार्ने को हो। तिम्रो याद कसो कसो आइपुग्छ गाउँमा, तिम्रो याद कसो कसो आइपुग्छ गाउँमा, गाउँमा पुग्न नसकेको सहरको बाटो हो।
आहा, मिठो।
तिम्रो याद कसो कसो आइपुग्छ गाउँमा, तिम्रो
गाउँमा पुग्न नसकेको
याद कसो कसो आइपुग्छ गाउँमा, गाउँमा पुग्न नसकेको सहरको बाटो हो।
सहरको बाटो हो। आहा।
मलाई यसरी जिउँदै मार्ने को हो। तिमीलाई तिमी आफैले हेर्दा त मन दुख्छ, तिमीलाई तिमी आफैले हेर्दा त मन दुख्छ, तिमीलाई तिमी आफैले हेर्दा त मन दुख्छ, झन् तिम्रो सिउँदो भर्ने बिरानो हो, झन् तिम्रो सिउँदो भर्ने बिरानो हो।
आहा। आहा, आहा।
अब त जिन्दगी सकियो हो, मलाई यसरी जिउँदै मार्ने को हो। सकाए।
निकै मिठो गजल। उहाँले सुरुवातमा पनि भनिसक्नु भएको छ, म प्रेममा मान्छे पनि युवा अवस्थाकै हुनुहुन्छ र प्रेममय गजलहरू बढी लेख्छु भन्नुभयो। जति पनि गजल हामीले यहाँ सुन्यौँ, प्रेममय नै सुन्यौँ। यो प्रेममय गजल नै बढी लेख्नु कुनै त्यस्तो खास कारण छ?
कारण कस्तो हुँदो रहेछ भनेपछि सायद प्रेम गर्ने उमेर भएर पनि होला। यो चाहिँ मलाई लागेको, किन किन त्यो थाहा भएन। सायद मलाई चाहिँ गजलमा चाहिँ कता कता प्रेम सम्बन्धी नलेख्यो भने यो गजल भएन कि जस्तो लाग्छ मलाई चाहिँ।
कुनै न कुनै शेरमा चाहिँ
प्रेम चाहिँ आउनु पर्यो, आउनै पर्यो,
शृङ्गारिक कुनै शेर हुनै पर्यो, आउनै पर्यो।
हुनै पर्यो। नभए चाहिँ कस्तो खल्लो खल्लो लाग्ने, अनि वाचन गर्दाखेरि चाहिँ कता कता मेरो गजल मिलेन कि जस्तो लाग्ने मलाई चाहिँ त्यस्तो लाग्छ। त्यसैले चाहिँ अलिकति धेरै चाहिँ प्रेम
यो प्रेम गर्ने उमेर भएको हुनाले पनि त्यस्तै गजल फुरेको हुनसक्छ होइन?
हुनसक्छ त्यो चाहिँ।
ए त्यसो हामी अर्को पनि सुन्छौँ त्यसो भए।
हुन्छ। राखेको छु आँखा ढुङ्गामा, राखेको छु आँखा ढुङ्गामा, बिज्दैन नि काँडा ढुङ्गामा। राखेको छु आँखा, राखेको छु आँखा ढुङ्गामा, बिज्दैनन् यी काँडा ढुङ्गामा। कसले बनायो यी ढुङ्गालाई पाना, कसले बनायो यी ढुङ्गालाई पाना, कसले लेख्यो कथा ढुङ्गामा। कसले बनायो यी ढुङ्गालाई पाना, कसले लेख्यो कथा ढुङ्गामा। ढुङ्गासँग बोल्न थालेपछि, ढुङ्गासँग बोल्न थालेपछि बनेको छ दुनियाँ ढुङ्गामा, बनेको छ दुनियाँ ढुङ्गामा। यसरी यसरी राखेको छु जिन्दगी, जिन्दगी यसरी राखेको छु जिन्दगी, आधा फुलमा आधा ढुङ्गामा, आधा फुलमा आधा ढुङ्गामा। ढुङ्गामा नाम लेखेर तिम्रो, ढुङ्गामा नाम लेखेर तिम्रो, फुल राखिआए ढुङ्गा ढुङ्गामा, फुल राखिआए ढुङ्गा ढुङ्गामा। भिज्दैनन् यी काँडा ढुङ्गा ढुङ्गा ढुङ्गामा। फेरि यो युगका मान्छेहरूले, फेरि फेरि यो युगका मान्छेहरूले सजाएका छन् सपना ढुङ्गामा, सजाएका छन् सपना ढुङ्गामा। भिज्दैनन् यी काँडा ढुङ्गामा। फेरि मान्छे मान्छे जस्तो नभएपछि, मान्छे मान्छे जस्तो नभएपछि फेरि बने देवता ढुङ्गामा, फेरि बने देवता ढुङ्गामा। राखेको छु आँखा ढुङ्गामा, भिज्दैनन् यी काँडा ढुङ्गामा।